गेडा कतिवटा हुन्छ?
दुईटा।
गरेपछि हो जस्तो लाग्ने।
दिदीको चुमचुम पनि सकिसक्यो।
फाँसीको सजाय दिनुहोस् न बलात्कार भएको मान्छेलाई।
Hello guys, long time no see after 3-4 days. 3-4 दिनपछि बल्ल हजुरहरूमा यो भिडियो लिएर उपस्थित भएको छु, किनकि अलिकति व्यस्तताको कारणले गर्दाखेरि भिडियो बनाएर अपलोड गर्न पाएको थिएन मैले। सो आज चाहिँ हामीले यो भिडियो मार्फत भरपुर रमाइलो लिनेवाला छौँ, किनकि हाम्रो डबल मिनिङ नेपाली एक्ट्रेसेसको बानी त थाहा नै होला हजुरहरूलाई, कतिको छाडा कतिको डबल मिनिङ बोल्छ भन्ने कुरा होइन। अब त्यो जानेर बोलेको हो कि त्यो अन्जानमा त्यो जिब्रो चिफ्लेर बोलेको हो, त्यो चाहिँ मलाई थाहा छैन है, I am confuse. अब हेरौँ भिडियो के कस्तो छ। भिडियो चाहिँ हाम्रो पर्वत बस्नेतले अपलोड गर्नुभएको छ र भिडियोको टाइटल रहेको छ dark humour by Nepali celebrity. So let's go, ढिलो नगरिकन भिडियोतर्फ लागौँ है त। ल सुरु गरिदिउँ है त। म त भिडियो हेर्नभन्दा अगाडि नै हाँसो लागिसक्यो यार, टाइटल देखेर क्या।
पर्सि त पर्सि।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
पर्सेन्ट।
पर्सेन्ट।
अर्को एउटा फेरि उन्नुभयो।
भिडियो भाइरल हुने भयो।
छोरी मान्छेको योनिलाई चाहिँ कसैले एकपटक छोयो भने त बासी भयो, तर छोरा मान्छेको लिङ्ग चाहिँ जहिल्यै साझी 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 नै मात्रै हुन्छ भन्ने समाज हो। त्यही भएर यो लडेर नसकिएला।
के कुरामा? क्या?
मैले बेबी पाउनुभन्दा अगाडि नै बच्चाको फोटो लिक भयो कि?
मैले बेबी पाउनुभन्दा अगाडि नै बच्चाको फोटो लिक भयो कि?
कहाँदेखि आउँछ नि यार यस्ता यस्ता मान्छे। मैले बच्चाको फोटो लिक भयो अरे पाउनुभन्दा अगाडि नै। ए बाबा हो।
गेडा कतिवटा हुन्छ?
दुईटा।
साथ देऊ भनेको हो क्या। बिहा गर्न अलिकति ठुली भयो कि अलिअलि 12 कक्षा पास भयो कि उहाँ।
सर यार म फेरि हेर्न चाहन्छु यार। गेडा कतिवटा हुन्छ? दुईटा।
गेडा कतिवटा हुन्छ?
दुईटा।
साथ देऊ भनेको हो क्या। बिहा गर्न अलिकति ठुली भयो कि अलिअलि 12 कक्षा पास भयो कि उहाँ बिहा गर्नलाई हतार हुन्छ तिमीलाई जस्तै।
चस्मा लाएर हेर्नु पर्यो।
होइन होइन, फेरि बाबालाई हतार होइन त, छोरीहरूलाई पनि त हतार हुन्छ।
बाबालाई
होइन, नबुझेको कुरा अब त्यो घरेरी
छोरीहरूको त्यो चुमचुमहरूलाई मात्र त्यस्तो हुन्छ।
प्यारी समझ गई। चुमचुम गरेको छैन, फेरि म भुलिदिएको।
दिदीको चुमचुम पनि सकिसक्यो।
हामी सँगै बसिरहेको थियौँ सबैजना टिममा, अनि उसकोमा चाहिँ त्यो मासुको पैसा कहिले तिर्ने भन्ने भयो थियो होइन, कमेन्ट आएको थियो।
कमेन्टमा चाहिँ मासुको पैसा कहिले तिर्ने?
ट्रेन्ड छ कि होइन। अनि उसको मम्मीले फोन गरेर चाहिँ पारोस तैँले किन मासुको पैसा नतिरेको, तिर्ने छोरा।
तिम्रो त्यो छ नि मलाई फुटबल जस्तो लाग्छ, राउन्ड एन्ड ब्युटिफुल।
के
त्यो के
समझ रहे हो?
को हो गर्लफ्रेन्ड, कोसँग कति फोनमा कुरा गर्छिन्छ भनेर सोधा सोधै गर्ने होइन, को हो को भने छ कि छ भन्दिनँ भन्ने, तर खासमा कोही पनि रहन्छ कि। यस्तो वेमा कन्भिन्स गर्ने कि छ कि छ भने त कसलाई चाहिँ कल गर्छ भन्ने हेर्दा त जुडी दाइ कि।
हजुरहरूलाई विवाह अगाडि सेक्स ओके हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ?
गरेपछि हो जस्तो लाग्ने।
के छ हाम्रो अहिलेको कानुन? फाँसीको सजाय दिनुहोस् न बलात्कार भएको मान्छेलाई।
फाँसीको सजाय दिने रे बलात्कार भएको मान्छेलाई, बलात्कार गर्ने मान्छेलाई होइन, बलात्कार भएको मान्छेलाई फाँसीको सजाय। ए बाबा, ऋषि धमालको त बुढी त हो। अनि
वाह दिदी, वाह दिदी।
कारबाही हुनुपर्छ, पीडितलाई कारबाही हुनुपर्छ, सरकारी पीडितलाई कारबाही हुनुपर्छ।
पीडितलाई कारबाही।
हाम्रो स्पेसली यो प्रेस मिट हाम्रो जेनी दाई।
के भन्यो बुझिनँ यार, के भन्यो यार, म त कुरै बुझिनँ यार।
हजुर, आर्यनजीले दुध दुन सिकाउनु भयो।
दुध दुन?
के खाएर चाहिँ जन्माउनु भएको थियो यस्तो छोरी?
के खाएर? दही।
प्यारी समझ गई।
साइज म्याटर्स भनेर।
No, it doesn't. It doesn't.
मलाई म्याटर गर्छ जस्तो छ।
Yes, it does.
बुझिनँ यार मैले।
बिहे भयो भने तपाईँ वैशाख गर्मी महिनालाई चुज गर्नुहुन्छ कि यो मङ्सिरलाई अथवा माघलाई?
बिहे भयो भने
तर एकदमै धेरै पसिना चाहिँ नआओस्, गर्मी मलाई चाहिँ नि एकदमै गर्मी हुन्छ होइन।
तपाईँले ब्रेस्ट फिडिङ गराउनु भयो कि भएन?
चाहिँ लाज पनि लाग्दैन।
उठेर पनि मुत्न सक्छु म।
हो?
तिमीलाई देखाउँदिनँ।
त्यस्तो खुबी छ
त्यस्तो खुबी छ, पिसाबै त फेर्ने हो नि, जसरी पनि मुत्न सकिन्छ।
उठेर पनि मुत्छ?
उठेर बसेर जसरी पनि।
यो छ क्या हो नानी तिम्रो?
उठेर ट्यालेन्ट रहेछ।
त्यही भएर त भने नि म डिफ्रेन्ट छु भनेर।
त्यही त, अरू पनि डिफ्रेन्ट रहेछ त्यसो भए तिम्रो होइन?
हामी पनि बसेर मुत्न सकिन्छ नि, हामीलाई के कमजोर ठानेको?
के बोले भाइ?
के गर्छन् यिनीहरूले फेरि? के गरेको यिनीहरूले? यहाँ हेर उहाँ गर्छन् त यार।
या।
के हो यो? के पछिबाट दियो क्या हो कसैले?
क्या?
दियो क्या हो कसैले?
अबे साले।
के हो यो ढ्यापो ढ्यापो? यो हो क्या?
मैले सिकेँ के ढ्याप।
अनि यो।
अनि यो।
मलाई सुन पहिलादेखि नै एकदम पहेँलो लाग्ने कि, कस्तो पहेँलो।
के सुप पहेँलो?
इन्स्टाग्राममा गएर मेरो एप्स हेर्न सक्नुहुन्छ। होइन होइन, त्यस्तो होइन, अङ्ग प्रदर्शन गर्न चाहदिनँ।
मेरो बाटो छोड्नुहोस् भनेको।
ए, अब यो भटभटे महिलाले छेका बाटो छोड्छ? भटभटे महिलाले त जसरी भए पनि च्याप्प समातेर।
मरना क्या भोसड़ी के?
भोसड़ी के मरना है तेरे को?
डर नहीं लगता?
फिमेलहरूले ब्रा लाउन नपाए हुन्थ्यो जस्तो लाग्छ।
ओ मनकै कुरा भनिदिनु भयो हजुरले।
अरे क्या क्या करूं मैं इसका?
तर नलाउन पाए हुन्छ जस्तो लाग्छ, त्यो त आफ्नो इच्छा हो होइन र? तर धेरै जसो केटीहरूलाई त्यस्तै लाग्दो रहेछ क्या है है भने उता पनि अँ भने।
अबे साले।
त्यो त आफ्नै इच्छा हो, लाउन मन लाग्यो लाउनु, नलाउन मन नलागे नलाउनु।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
है।
तपाईँलाई रवि लामिछाने पनि मन पर्दैन, बालेन शाह पनि मन पर्दैन, मन पर्छ चाहिँ को?
तपाईँ।
चाहे भने म यो देशको प्रधानमन्त्री बन्न सक्छु।
किन चाहनुहुन्छ प्रधानमन्त्री बन्न?
देशको अवस्था खराब छ त्यही भएर।
मैं गाली नहीं दे सकता। गाली नहीं देना। फैमिली देखती है।
ओ
हजुर, के छ खबर?
ओह यार, ये कितनी औसम है यार।
घुमाएको व्यक्ति पाउने भए कसलाई पाउन चाहनुहुन्छ? चाहिँदैन, वाक्क लागेर घुमाएको।
तपाईँ त यहाँ नाच्नुभन्दा तिज आइछ, घरतिर गएर नाचे हुन्थ्यो नि त।
अँ त नि।
यहाँ के नाच्नुहुन्छ यो?
किन?
बरु घरतिर गएर तिजै त हजार खाएर नचाहेको है मै बोलाउँथेँ।
बौला मान्छेले यस्ता कुरा गर्छन्।
यस्ता कुरा गर्छ।
पागलले यस्ता कुरा गर्छन्। यो नाचेको देख्नुभयो?
अनि सेक्स भन्ने के त? अब के सेक्स गर्नुहुन्छ भनेर सोध्या हो कि? साँच्चै त्यही सोध्या हो त?
हो।
अनि नत्र कसरी जन्म चाहिन्छ?
ल भयो।
हातमा बाला, हातमा सुनको बाला, हातमा सुनको बाला, हातमा सुनको बाला, गुच्चीको चस्मा कालो,
गुच्चीको चस्मा कालो होइन, हातमा सुनको बालो, गुच्चीको चस्मा कालो।
स्वर त राम्रो छैन नि तपाईँ।
गरिमाजी, तपाईँ यति राम्रो हुनुहुन्छ होइन, रियल लाइफमा पनि त्यस्तै मरिहत्ते गर्ने केटाहरू छन् होला नि त होइन आफ्नो लाइफमा?
अब यस्तो हुँदो रहेछ, राम्रो भएपछि खासै त्यो अप्रोच नै नआउँदो रहेछ। पहिले नै होला भन्ने जस्तो लाग्ने, त्यही भएर अहिलेसम्म म त सिङ्गल नै छु।
के बोले? के बोले?
के बोले?
मेरो मनैको फुल टिपी
आज मलाई थाहा भयो मन कहाँ हुन्छ भनेर।
को हो यो? नेपाली सेलिब्रेटी भनेपछि पक्कै पनि नेपाली केटी हुनुपर्छ होइन? तर कस्तो अर्कै त्यो विदेशी जस्तो क्या, त्यो चाइनिज साइनिज टाइपको, कोरियन टाइपको होइन, त्यस्तो देखिरह यार। को रहेछ यो केटी?
आनन्द शान्त 24 घन्टा गर्छौँ। उहाँको मन मेरो मन एक आपसमा छ, यति गाँसिएको छ कि उहाँको मुटु मसँग छ, मेरो मुटु उहाँसँग छ।
यसैले बिगारी कि मेरो छोरीलाई।
आमा, उसलाई चाहिँ के पनि नभन्नु है।
हेर्नु अझै बिहा गर्ने बेला भइसक्यो, डुल्या छ खाछ।
के भयो त? तेरो बाउको खाछ?
पैसा बुद्धि नभएका केटीहरू के गरेर खान्छन् कुन्नी, छोरी भन्न पनि लाजै मर्दो।
यी दुईटा खुट्टा पसार्छु, यी दुईटा खुट्टा पसार्छु, हातले डम डम मुसेर खान्छु।
म त धन्यले यो दुईटा खुट्टा पसार्छु भन्दाखेरि त अर्कै दिमागमा अर्कै आइसक्यो क्या।
अबे साले।
मासरा कति नेगेटिभ सोच छ मेरो। बिचरा उहाँ खान्छु भन्ने शब्द बोल्न ला रहेछ, मैले अर्कै सुनिरह। तर यो डबल मिनिङमा प्रियङ्का कार्की भएन भने त मजै आउन्न है यस्तो भिडियोहरूमा के। फेरि प्रियङ्का कार्की त बवाल यार, पहिला मन पर्थेन मलाई, तर यो रोडिजबाट चाहिँ एकदम मन पर्न लाग्यो प्रियङ्का कार्की।
I love you भन न।
भन्दिनँ।
भन न प्लिज।
भन्दिनँ।
एकचोटि मात्रै।
भन्दिनँ भन्दिनँ भन्दिनँ।
के भन्दैनौ?
I love you.
Oh yes. Oh yes.
तपाईँलाई चन्द्रमामा जान मन छ?
तपाईँलाई मन छ?
मन छ।
जसलाई पनि मन लागिहाल्छ नि होइन?
को होला भनेको त यो मुर्दार पो रहेछ।
को?
तैँले मलाई अझै राग गरेको भए नि कसम।
बस म पुऱ्याइदिन्छु।
प्लिज ल, तेरो यस्तो नमुना बाइकमा म चाहिँ बस्दिनँ।
वाह क्या एक्टिङ कर रहा है,
क्या एक्टिङ कर रहा है।
रोलिङ
एक्सन आउनु।
जुम करो जुम करो जुम।
मां चूत गई।
One more.
केटा मान्छे टेम्पोमा चढेपछि चाहिँ कतिजनाले हुन्छ तिमीलाई दुःख दिने गरेको छ छैन अहिलेसम्म? गर्छन् कोही कोही केटाले गर्छन्, पछि पनि लाग्छन्, घरसम्म आउँछन् कोही कोही त।
हो यो कसरी बनाउने हो के? यता पनि एउटै यता पनि एउटै कसरी गराउने यार? मैले पनि यहाँ अर्को एउटा म जस्तै राखेर बनाउँथेँ नि भिडियो है, ट्याक्क दुईजना हाँसेर बोलेर।
डिप्रेसन
के के आउँछ दिमागमा यार, तर यो कसरी बनाउँछ भन्ने कुरा।
ओइ राणाबान फेरि फोन गरिस्?
के छ चलबल?
मान्छे कहाँ हुन्छ के काम हुन्छ फेरि जिस्किरहेको छ त। फोन राख।
हेलो।
ओइ राणा भन अरे।
अनि रिलेसनसिपमा बसेको छ कि छैन अहिलेसम्म? पहिला चाहिँ चाबेला बस्थेँ।
First sexual experience was sexual experience भनेपछि I guess not just ऊ अरू पनि भन्दाखेरि I guess मेरो।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
बच्चा केबाट निस्किन्छ?
एकछिन
प्लेनबाट।
केबाट?
क्या?
केबाट? प्लेनबाट
निस्किन्छ।
एकछिन
प्लेनबाट।
प्लेनबाट?
चिक्ने।
क्या?
सिधै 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 सिधै।
क्या बोला तूने? अश्लील है ये लोंडा।
जस त्यो एउटा जुन देखाइएको यो त एकदमै हाम्रो फिल्मको यो कलर यो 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 जुन
उता बसेको थियो नि त।
अब अघि मैले अडियन्सहरूलाई सोधेको तपाईँहरूलाई घर ज्वाइँ बस्न कतिको इच्छा छ भने चाहिँ मिरुनाजी जस्तो श्रीमती पाए त बसिन्छ नि भनेर।
ला मैले त एकजना मात्रै राख्नु मिल्छ।
पहिला आफ्नो जमानामा म पनि घर ज्वाइँ बस्या भए हुने रहेछ जस्तो लागेन।
लाग्यो नि, राम्रो केटी भेटा बस्नु।
मेरो खराब पानी छ मेरो।
यदि फिल्ममा न्युड हुनुपर्ने सिन आयो भने त्यस्तो न्युड हुनुपर्ने सिन भयो भने के गर्नुहुन्छ?
खेलिदिन्छु।
गर्थ्यो होला।
गर्छु।
गर्नुहुन्थ्यो।
It's a sacrifice.
म फिल्म डाइरेक्ट गर्छु अब, ट्याक्क बसेर कहानी लेख्छु, तिमीलाई 100%।
At the end of the day actor भएको नि।
के अरे?
गर्नुहुन्थ्यो।
It's a sacrifice at the end of the day actor भएको नि।
संस्कार तुमसे बड़े हैं इसके।
Sacrifice. बडे है।
हजुर, रिलेसनसिपमा हो त्यसो भए?
सेक्स के हो भन्ने कुरा मजा लिएको छु, त्यति हो।
अब कतिपय सौभाग्य
येले मजा लिछ रे। मजाक चल रहा है इधर।
भन्ने कुरा मजा लिएको छु, त्यति हो।
अब कतिपय सौभाग्यशालीहरूले गाई भैँसी नपाले पनि दुध खान पाउँछन्।
यदि म नाङ्गै हिँड्छु भने पनि कसैलाई पनि बलात्कार गर्ने अधिकार छैन।
अब त जीवै छैन, कहाँको बलात्कार गर्नु?
आफूलाई चाहिँ के गर्दाखेरि चाहिँ राम्रै देख्छ जस्तो लाग्छ आफूलाई?
मलाई जे गर्दा पनि सुहाउँछ जस्तो लाग्छ।
केटी मान्छे हो हेर्नु दाइ होइन, म त अब केटी मान्छेलाई ब्रा लाउनु कति गाह्रो हुन्छ जेनरली, होइन?
गाह्रो हुन्छ र?
जग्गा छ, यति सम्पत्ति छ भने त्यो हुनु पाप होइन नि त। भोलि मेरो फिल्मले मानव 300 करोड कमाए रे, कमाइहाल्नुहोस् है भगवान् है।
कमाओस् कमाओस्।
बहिनी हो, अल टाइम मेरो फेभरेट बहिनी हो होइन, पूजा शर्मालाई।
जस्तो म जहिले पनि यसो सोध्छु क्या आजकल चाहिँ, फलाना फलाना तिम्रो बारेमा कस्तो नराम्रो बोलेछ नि भन्यो भने त्यो मान्छे को हो सोध्छु पहिला सुरुमा। त्यो मान्छेसँग मेरो फोन नम्बर छ कि छैन, या मसँग त्यसको फोन नम्बर छ कि छैन? छैन। जिन्दगीमा मैले उसँग कहिले कुरै गरेको छैन भने why is that opinion important to me? It shouldn't be important नि त। Just a few computer clicks or just a few profile should not be important to me. उहाँले भन्नुभयो जस्तो आफ्नो फ्यामिली, आफ्नो क्लोज फ्रेन्ड्स, आफ्नो सर्कल, यो हो कि मेरो यथार्थ। If they know that I'm fine, happy, confident in my life, I'm doing well, then त्यसपछिको त्यो सर्कल, त्यो सर्कल, त्यो सर्कल, त्यो सर्कल बाहेकको सर्कललाई त अब होइन, बुझ्यौ नि?
वाह दिदी, वाह दिदी।
नहीं।
दिदी, वाह दिदी।
आज के लिए फिलहाल इतना ही।
इतना ही, ओके। मजा लाग्यो, मजा।
Depression.
All right, video चाहिँ मलाई अति नै बवाल लाग्यो है। कति पछि बल्ल प्रभात बस्नेतले यस्तो भिडियो अपलोड गरे यार, नभए खालि यो पोलिटिक्स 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 भन्दा भन्दा त्यो हेर्दा हेर्दा दिमाग ह्याङ भइसकेको थियो। आज त आम्मामा हाँस्दा हाँस्दा कसम से यस्तो यस्तो यो बङ्गारा हुँदैन, बङ्गारा दुखिसक्यो यार। त्यही हो साथीहरू, अल टुगेदर भिडियो एकदम दामी नै थियो। एउटा मात्र मलाई के चित्त बुझेन भने साउन्ड क्वालिटी। फेरि पनि प्रभात बस्नेतको भिडियोमा साउन्ड क्वालिटीको प्रब्लम आयो, कति कुराहरू बुझिँदैन, त्यही भएर भिडियोहरूको मजै लाग्दैन नि त। तपाईँहरूलाई त्यस्तो लाग्यो कि लागेन है? मलाई त एकदम त्यो दुई तिनवटा त्यो क्लिपहरूमा चाहिँ त्यो बुझ्दै बुझ्दैन के, त्यो बुझ्दै नबुझेपछि त्यो खल्लो लाग्छ नि त। के थाहा त्यहाँ केही कमेडी खालको कुरा भनेको थियो कि, अब बुझ्दै बुझ्दैन, त्यत्तिकै स्किपै हानिदियो। अब के दुई तिनचोटि दोहोऱ्याएर हेर्नु होइन। अरू त त्यस्तै हो साथीहरू, हजुरहरूलाई भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा छोड्नु होला। साथसाथै नयाँ हुनुहुन्छ च्यानलमा भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ म बिदा लिन चाहन्छु साथीहरू। See you in my next video.